अमेरिका र इरान बीच सैन्य आक्रमणको श्रृङ्खला जारी रहँदा इरानका दिवंगत सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको अन्त्येष्टि सम्पन्न भएको छ। अमेरिका इजरायलको संयुक्त हवाई आक्रमणमा मारिएका इरानका पूर्व सर्वोच्च नेता आयतोल्लाहको 131 दिनपछि अन्त्येष्टि गरिएको छ। उनको शव 131 दिनसम्म चिसोमा सुरक्षित राखिएको थियो। शुक्रबार बिहान खामेनीलाई उनको गृह सहर मशहद स्थित इमाम रेजा तीर्थस्थलको दार अल ज्रिक परिसरमा गाडिएको हो। इमाम रेजा सिया मुस्लिमहरूका लागि सबैभन्दा पवित्र धार्मिक स्थलहरूमध्ये एक मानिन्छ। हजारौं सर्वसाधारणहरूको उपस्थितिमा खामेनीको गृहनगर मशहदमा उनलाई अन्तिम विदाई गरिएको हो। अन्त्येष्टि यात्राका क्रममा ठूलो संख्यामा मानिसहरू शोकमा डुबे र आफ्नो छाती पिट्दै गरेको देखिएका थिए। अन्त्येष्टि समारोहमा उनका छोरा तथा उत्तराधिकारी मोज्तबा खामेनी भने सम्पूर्ण प्रक्रियाका क्रममा कतै देखिएनन्। इरानी सरकारी सञ्चार माध्यमका अनुसार सुरक्षा खतराका कारण मोज्तबा अन्त्येष्टिमा सार्वजनिक रूपमा सहभागी भएनन्। अब इरानका सर्वोच्च नेता मोज्तबा खामेनी पदभार ग्रहण गरेपछि पहिलो पटक सार्वजनिक रूपमा देखा पर्न सक्ने अनुमान गरिएको छ। इरानका अर्ध सरकारी तस्रिम समाचार एजेन्सीका अनुसार सर्वोच्च नेता मोज्तबाले आफ्ना दिवंगत पिता आयतोल्लाह अली खामेनीको सम्झनामा आयोजना गरिने सार्वजनिक प्रार्थना सभाको नेतृत्व गर्नेछन्। इरानी समाचार एजेन्सीका अनुसार अली खामेनीको सार्वजनिक प्रार्थना सभाको नेतृत्व उनका छोरा तथा उत्तराधिकारी मोज्तबा खामेनीले गर्नेछन्। यो कार्यक्रम शनिबार फातिमा मासुमेहको मजार परिसर स्थित इमाम खुमैनी प्रार्थना हलमा आयोजना गरिनेछ। यस समाचारपछि मोज्तबा खामेनी अन्ततः सार्वजनिक रूपमा देखा पर्ने हुन् कि भन्ने अड्कलबाजी तीव्र भएको छ। अली खामेनीको मृत्यु भएपछि अप्रेलको सुरुवातमा मोज्तबा खामेनीलाई इरानको नयाँ सर्वोच्च नेता चयन गरिएको थियो, तर त्यसयता उनी सार्वजनिक रूपमा देखिएका छैनन्। उनी आफ्ना पिताको अन्त्येष्टिमा पनि सहभागी भएका थिएनन्, जबकि उनका तीन भाइहरू तेहरान स्थित ग्रान्ड मोसल्ला धार्मिक परिसरमा आयोजित प्रार्थना सभामा देखिएका थिए। विभिन्न प्रतिवेदनका अनुसार सम्भावित इजरायली आक्रमणको जोखिमलाई ध्यानमा राख्दै मोज्तबाले अन्त्येष्टिमा सहभागी नहुने निर्णय गरेका थिए। अन्त्येष्टि समारोहमा संसदका सभामुख मोहम्मद बाघेर गालिबाफ, प्रधान न्यायाधीश गुलामहोसेन मोहसेनी एजै र खामेनीका छोरा मुस्तफा खामेनी लगायत इरानका धेरै वरिष्ठ नेताहरू उपस्थित थिए। 28 फेब्रुअरी 2026मा अमेरिका र इजरायलको संयुक्त हवाई आक्रमणमा खामेनी मारिएका थिए। सोही आक्रमणमा खामेनीका परिवारका धेरै सदस्यहरू पनि मारिएका थिए। यसअघि एक सातासम्म चलेको शोक समारोह र श्रद्धाञ्जली जुलुसमा 1 करोड 50 लाख भन्दा बढी मानिस सहभागी भएको जनाइएको थियो। इरानी अधिकारीहरूले वास्तविक संख्या यसभन्दा दोब्बर हुन सक्ने दावी गरेका छन्। इरानी सञ्चार माध्यमका अनुसार कर्बलामा आयोजित जुलुसमा मात्रै करिब 1 करोड मानिस सहभागी भएका थिए। खामेनीको अन्त्येष्टिका बीच अमेरिकाले जलडमरू मध्य हर्मुज आसपासका क्षेत्रसहित 90 सैन्य लक्ष्यमा आक्रमण गरेको जनाएको छ। इरानका अनुसार पछिल्लो 2 दिनमा अमेरिकी आक्रमणमा कम्तीमा 14 जनाको मृत्यु भएको छ भने 78 जना घाइते भएका छन्। इरानी सरकारी सञ्चार माध्यमका अनुसार बुसेहर परमाणु ऊर्जा केन्द्र नजिकका क्षेत्र पनि आक्रमणको निशानामा परेका छन्। यद्यपि अमेरिकाले यसबारेमा कुनै प्रतिक्रिया दिएको छैन। अमेरिकी आक्रमणको जवाफस्वरूप इरानले कुवेत, बहराइन र कतार स्थित अमेरिकी सैन्य सम्पत्तिलाई लक्षित गरी मिसाइल प्रहार गरेको जनाएको छ। त्यसपछि कुवेत, जोर्डन र इराकका केही स्थानमा पनि थप आक्रमण गरिएको इरानका निकट सञ्चार माध्यमहरूले दावी गरेका छन्। यसैबीच उत्तर पूर्वी इरानको मशहद स्थित इमाम रेजा धार्मिक स्थलमा आयतोल्लाह अली खामेनीको अन्त्येष्टि सम्पन्न भएको छ। हजारौं शोकाकुल नागरिक अन्तिम श्रद्धाञ्जली दिन सडकमा उत्रिएका थिए। केही प्रदर्शनकारीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध नाराबाजी गर्दै प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। इरानको विदेश मन्त्रालयले पछिल्ला अमेरिकी आक्रमणलाई गम्भीर युद्ध अपराध भन्दै अमेरिकी प्रशासनको कडा आलोचना गरेको छ। मन्त्रालयका अनुसार तेहरान मशहद जोड्ने पुल र रेल मार्गका केही भाग पनि आक्रमणबाट क्षतिग्रस्त भएका छन्। उता खाडी क्षेत्रका देशहरूले पनि इरानी आक्रमणको पुष्टि गरेका छन्। बहराइनको राजधानी मनामामा विस्फोट भएको, कुवेतले मिसाइल र ड्रोन अवरोध गरेको तथा कतारले सुरक्षा सतर्कता जारी गरेको जनाएको छ। बिहिबार साँझ इरानको दक्षिणी बन्दरगाह सहर कोनारकमा पनि विस्फोट भएको स्थानीय अधिकारीहरूले बताएका छन्। उनका अनुसार नौ सैनिक अड्डा शत्रु पक्षको आक्रमणको निशानामा परेको हो। तर अमेरिकी रक्षा अधिकारीहरूले पछिल्ला केही घण्टामा इरानभित्र कुनै आक्रमण नगरेको बताएका छन्।
यसैबीच निरन्तरको सैन्य तनावका कारण विश्व व्यापारका लागि महत्त्वपूर्ण मानिने हर्मुज जल डमरू मध्येबाट आवत जावत गर्ने जहाजहरूको संख्या उल्लेखनीय रूपमा घटेको अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले बताएका छन्। अमेरिका र इरानबीच सैन्य आक्रमणको श्रृङ्खला बिहिबार पनि जारी रहँदा विश्वको प्रमुख सामुद्रिक व्यापार मार्ग हर्मुज जल डमरू मध्य हुँदै आवत जावत गर्ने जहाजहरूको संख्यामा उल्लेख्य कमी आएको अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले बताएका छन्।